आपतकालीन स्थितिमा आर्थिक सुरक्षा गर्ने औजारका रूपमा बीमालाई लिइन्छ। यसबाहेक भविष्य र जोखिमको लागि लगानी तथा आउने समस्याबाट पर्ने आर्थिक भार न्यूनीकरण गर्ने बीमाको मुख्य लक्ष्य पनि हो। तर नेपालमा बीमाको महत्त्वबारे सर्वसाधारणमा अझै पनि उल्लेख्य चेतनाको अभाव रहेको पाइएको छ। अधिकांशले बीमा नसुनेको र बीमा नगरेको जवाफ दिएका छन्। ग्रामीण क्षेत्रमा त झन यो अवस्था प्रष्ट नै छ, तर सहरमा बसोबास गर्ने सर्वसाधारणले समेत बीमाको विषयमा नबुझेको अवस्था रहेको छ। अझै पनि बीमालाई अनावश्यक र जटिल विषय ठान्ने गरिएको पाइएको छ।
तर बिमा भनेको त मैले सुनेको छु हैन, तर त्यसको बारेमा चाहिँ के हो भन्ने कुरो मलाई थाहा छैन। मैले अहिलेसम्म बिमा गरेको पनि छैन, त्यही भएर त्यसको बारेमा थाहा पनि छैन। यसो घर परिवारको सदस्यहरूले गरेका छन्, तर उनीहरूले यसो कुरा गरेका सुन्छु, तर मैले त्यसमा यसो चासो चाहिँ देखाएको छैन। मेरो छैन, केटाकेटीहरू सबै परिवारको छ।
बीमा जोखिम व्यवस्थापनको एक महत्त्वपूर्ण माध्यम हो, जसले जीवन, सम्पत्ति वा अन्य सम्भावित हानिको आर्थिक भार कम गर्छ। तर नेपालमा बीमाको पहुँच र साक्षरता अझै पनि सीमित छ। कतिपय ठाउँमा बीमाको बारेमा कुरा गर्न सुनेको छैन वा गरिएको छैन भन्ने जवाफ आउनु अहिलेको समयमा अस्वाभाविक देखिन्छ। धेरै बीमा कम्पनीहरूले सचेतना कार्यक्रम गरेका छौँ भने तापनि अझै पनि बीमाको विषयमा नसुन्ने संख्या समेत उल्लेख्य रहेको छ। यस्तो अवस्थामा कसरी र कहिलेसम्म बीमाप्रतिको विश्वासमा परिवर्तन आउँछ भनेर कसलाई प्रश्न गर्ने अझै स्पष्ट छैन।
खासमा मैले बिमाको बारेमा सुनेको चाहिँ छु होइन अरूको मुखबाट, तर डिटेलली मैले बुझेको छैन, मैले गरेको पनि छैन, त्यही भएर त्यसको बारेमा चाहिँ त्यति नलेज भएन, जानकारी छैन। गर्नुहोस् भन्नु चाहिँ भएको छ, तर मैले गरेको चाहिँ छैन।
यस्तो अवस्था सुधार्न बीमा कम्पनीहरू, सरकार र सम्बन्धित निकायहरूले जनचेतना फैलाउने कार्यक्रमहरू सञ्चालन गर्नु आवश्यक छ। साथै सरल भाषामा बीमाको फाइदा र प्रक्रिया बुझाउने प्रयासले सर्वसाधारणलाई यसतर्फ आकर्षित गर्न सकिन्छ। अझै पनि सर्वसाधारण बीमाको दायरामा नआउनुको कारण बीमाको विषय नसुनेर वा बीमाको ज्ञान नभएर हो भन्ने कुरा सर्वसाधारणसँगको कुराकानीले प्रष्ट भएको छ।
मैले बिमा गरेको थिएँ, 15 वर्षको गरेको थिएँ। अनि अहिले चाहिँ त्यो मेच्योर भइकन मैले चाहिँ रकमहरू पनि निकालिसकेँ, राष्ट्रिय बिमा संस्थानमा गरेको थिएँ। मलाई त राम्रो लाग्यो, थोरै थोरै जम्मा गरेर एउटा बुढेसकालको चाहिँ सहारा जस्तो पनि लाग्यो। मलाई धेरै राम्रो लाग्यो। म त्यसमा चाहिँ एकदम आत्म खुसी छ मेरो।
बीमाको महत्त्वलाई बुझेकाहरूबाट बीमा गर्नुपर्छ, जीवनमा आवश्यक छ भन्ने प्रतिक्रिया पाउन सक्छौँ। तर अझै पनि बीमाको विषयमा नसुनेको र बीमाको बुझाइबाट वञ्चित सर्वसाधारण बीमा कम्पनीहरू लुटतन्त्र मचाउँछन् भन्ने विश्वास गर्छन्। यस्तो अवस्थामा सबै बीमा सम्बन्धित निकायले यस विषयमा ध्यानाकर्षण दिनुपर्ने देखिएको छ।
अब रियल इन्सुरेन्सबाट बिमा नानीको छोरीको पनि थियो, छोराछोरी सबैको। अब अरूको दुईवटा चाहिँ छैन, एउटा दुईवटा बिमा त खाइसक्यौँ पनि। राम्रै लाग्छ यस विषयमा। अब थोरै पुँजीले अब जम्मा गर्दा गर्दा अलिक डबल हुँदा हुन्छ, त्यसको कारणले अब एकमुष्ट आउँदा केही काम बन्दो रहेछ भन्ने मात्रै बुझेको छु मैले यसमा।